मैले भन्ने घुमाउने तिमीले ओ पृथ्वी चोक। वाउ, कस्तो राम्रो।
बोर्ड भन्छ जस्तो लाग्छ।
के अरे?
माछा
रहेछ। घाम पनि आज ठिक्कको लाग्यो है। सानो एयरपोर्ट चाहिँ कता पो थियो। यो हो चाइनिज गुम्बा। साथीहरू नभएर पनि होला गइसकेको छ। कस्तो डर लागेको थियो अघि, यति धेरै मिस गरिरहेको छु मैले। Hello, good morning everyone, welcome back to another vlog. आज चाहिँ म र भाइ हामी चाहिँ पोखरा घुम्न जानेछौँ। पोखराको पुम्दीकोट अनि पुम्दीकोटबाट कता कता जान्छौँ त्यो चाहिँ थाहा छैन। म चाहिँ रेडी भएर निस्किसक्यो। अब हामी भाइको यो खट्टरामा जानेछौँ। ऊ चाहिँ उता यता आउँदैछ है, अघि ऊ निस्किसकेको छ। सो हामी कता कता घुम्छ त्यो चाहिँ थाहा छैन। हामी सँगसँगै तपाईँहरूलाई पनि घुमाउने छु र हजुरहरू चाहिँ भिडियो हेरेर इन्जोय लिनु होला। म र भाइ चाहिँ हामी चाहिँ घुमेर इन्जोय लिन्छौँ भने तपाईँहरू चाहिँ घरमा बसी बसी भिडियो हेरेर इन्जोय लिनुहोस् है त पोखरा सहरको ठाउँहरू। अब हामी जान लागेको, उसलाई थाहा होइन भन्नु
के हो?
ठाउँ मैले भन्ने घुमाउने तिमीले के त्यो मैले त भेट्दैन होला है, चलायो भने यो त आएर त भयो नचलाउने।
चलाउने हो।
अहिले भरे छिटो भएछ भने रिल्स बनाउँछु। अहिले राम्रो खुल्ला ठाउँ अहिले त भयो। अब हामी छिटो जानुपर्छ किनभने भरे पानी पर्नु सक्छ है। भाइले यहाँ घुमाउनु सुरु भइसक्यो। यो त कस्तो वात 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 हुन्छ अरे नि त, डर लाग्छ क्या। अब हामी हिँड्यौँ। गयो है दिदी, अब लाग्यो पोखरा बजारतर्फ। यो हो पृथ्वी चोक पोखराको। अब यस्तो रहेछ माथि पोखरा सिटी।
लखन चोक भन्दो रहेछ है, हेर न, लखन चोक लेखेको।
पृथ्वी चोक भन्छ अरे नि त यसले त।
त्यही त, पृथ्वी चोक किन लेख्यो होला?
तर माछा लानु पाउँदैन अरे।
पार्किङ।
यस्तो रहेछ है त यहाँ पार्किङ। फाइनल्ली आइपुग्यो है पुम्दीकोट। अनि ल त्यहाँ अरू अरू नि ल्याएको रहेछ त, माथि नै ल्याएको रहेछ त साधन।
हाम्रो त तलै झारेर।
हाम्रो त ल्याउनै दिएन त। हो हो हो, Oh my God, wow wow, कस्तो राम्रो। पुम्दीकोट पनि आइपुग्यो। अब हामी यहाँबाट कता घुम्न जाने?
म त ठाउँको नामै थाहा हुँदैन।
पुम्दीकोट अनि त्यसपछि सेकेन्ड चाइनिज गुम्बा अनि थर्ड चाहिँ हामी सवारी जानेछौँ। अनि त्यसपछि चाहिँ
सवारी होइन क्या, सर्फिङ बोर्ड भन्छ जस्तो लाग्छ।
के अरे?
सर्फिङ बोर्ड हो कि के हो भन्छ है?
सर मलाई थाहा आएन के भन्छ। अनि हामी यहाँबाट कता कता जान्छ थाहा छैन, टाइम भयो भने घुम्ने हो आज मजाले नै है। कस्तो राम्रो लाग्यो वा। तल फेवाताल कस्तो मजाले देख्दो रहेछ
सर्फिङ बोर्डमा यहाँसम्म आयो।
यहाँ। आमामा, त्यो एक्लै हो कि मान्छे राखेर उड्यो हो त्यहाँ? हो, यो पनि उड्छु म एकचोटि, तर पछि, आज चाहिँ टाइम छैन, हामी छिटो छिटै फर्किन्छौँ होला।
कति डर लाग्यो होला।
Wow wow, पुम्दीकोट डाँडा कति लगानी लाग्यो होला यो बनाउनलाई? कति करोड, कति करोड लाग्यो होला त यो बनाउनलाई? है, हामी चाहिँ बबल्टी बोकेर गयौँ माथितिर। कस्तो छ तिम्रो? मेरो कस्तो गुलियो भएछ।
मिठो रहेछ।
मेरो बढी गुलियो भएछ। हजुर छ आइपुग्नु है।
भनेपछि तपाईँको फेसबुकमा पैसा नै आउनु थाल्यो।
आइसक्यो, निकालिसक्यो।
बाफ्रे बाप।
त्यही पार्टी खुवाउँछु तिमीलाई। के के खान्छौ भन। अब यहाँबाट के त्यो माछा पाउने ठाउँ?
माछा पाउँछ।
पामे फर्किने बेला माछा खान जानुपर्छ आज हामी।
हरिबाबु
आमामा, यस्तो हुन्छ।
उज्जवल भविष्यको कामना सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। आफूसँग दान आफूसँग सहयोग गरौँ। धार्मिक निर्माण कार्यमा सहभागी बनौँ।
कस्तो पो रहेछ हौ।
भोले बाबाको दर्शन गरी कैलाशधाम परिसरका
यो हो, सरी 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 सरी, यो हो पुम्दीकोट। आमा, ठुलो ठुलो छ। औ यो रहेछ। तिमीसम्म फोटो खिचिदिन्छु तिमीलाई।
म खिचिदिन्छु तपाईँलाई।
कस्तो राम्रो आएछ। आमा, तिमी त गोरो टोक्या। पुम्दीकोट। अनि मान्छे पनि कति धेरै रहेछ आज। मैले भिडियो त खिचेछ, फेरि के अरे क्लिकै नगरेछ कि, बोल्न त बोलेको रे के। यस्तो बेइज्जत पनि हुँदो रहेछ, यस्तो रहेछ। कत्रो ठुलो शिवजीको मन्दिर। अन्त एक राउन्ड हान्छु त हामी पनि, एक राउन्ड हानौँ न। हामी पनि छामा छोरा एक राउन्ड हान्छौँ। यो भित्र के छ र?
बन्दै रहेछ भित्र।
ए, खाली रहेछ, के रहेछ, के के नै छ होला भनेको त। Oh my God. कस्तो रमाइलो। फेरि घाम पनि आज ठिक्कको लाग्यो है, त्यति चर्के छैन।
हिजो नि घाम लाग्यो तर उस भयो नि।
के भयो?
के अरे, पछि 2 बजेपछि पानी पऱ्यो भने।
यसलाई के भन्छ? कत्रो ठुलो छ, चिन्दङ चिन्दङ कि पिन्दङ के भन्छ है, कत्रो ठुलो हो। वा, कस्तो राम्रो भ्यू देखेको पोखरा। वाउ, पोखरा कस्तो दामी देखेको, कत्रो ठुलो देखेको हो। ओ, त्यो चाहिँ नयाँ एयरपोर्ट होइन यो? अनि पुरानो एयरपोर्ट चाहिँ कता पो थियो, यतातिर कता पो थियो अघि हामी आउँदाखेरि। कस्तो दामी देख्दो रहेछ।
ए, यहीँ आउँदा यहाँ।
अनि दामी देख्ने रहेछ है भ्यू त। आमा, यस्तो रहेछ। यही हो पुम्दीकोट, पुम्दीकोट, पुम्दीकोट धेरै सुनेको थियो, फाइनली आज घुमियो। त्यस्तो वाउ त छैन, ठिकै छ है। तर चाहिँ स्पेसली त्यो तपाईँको आज पूजा गर्नेहरूलाई चाहिँ एकदम बेस्ट छ। अब हामीलाई त्यो पूजा गर्न पनि आउँदैन, हामी पूजा गर्ने पनि परिँदैन। सो ठिकै छ, रमाइलो रमाइलो छ, भ्यू राम्रो देखिँदैछ पोखरा सहरको भन्ने मात्रै हो, नत्र त त्यस्तो ठिकै छ भनौँ। हजुरहरू पनि आउनु होला। मैले चाहिँ घुमिसकेँ। यस्तो रहेछ यहाँ। यो हो चाइनिज गुम्बा। फाइनली हामी चाइनिज गुम्बा पनि आइपुग्यो। यस्तो रहेछ। तर मलाई त्यस्तो वाउ जस्तो चाहिँ भएन हो, किन हो किन हो है सामेल, त्यस्तो वाउ भन्ने टाइप चाहिँ भएन क्या। टिकटक फोटोहरूमा चाइनिज गुम्बा चाइनिज गुम्बा देख्थेँ, आज देख्यो चाइनिज गुम्बा पनि। यही हो चाइनिज गुम्बा।
र मलाई त्यस्तो खासै भाउ लागेन है। माथि पनि जान्न म, किनकि मलाई त्यस्तो खासै रमाइलो नै लागेन सोचे जस्तो। सो त्यस कारणले गर्दा म चाहिँ माथि गइँदैन। यस्तो छ। यो हो चाइनिज गुम्बा। मैले योभन्दा अगाडि फोटो, भिडियो अनि टिकटक मार्फत चाहिँ देखेको थिएँ भने, अनि आज चाहिँ फाइनल्ली यहीँ आएर प्रत्यक्ष रूपमा देखेँ। तर आफ्नो एकदम होइन साथीहरू नभएर पनि होला, मलाई यस्तो रमाइलो जस्तो फिलै भएन। बाहिर म मात्रै हो, घुम्दै डुल्दै हिँडिरहेको छु। यस्तो छ। हामी अब यहाँ बोट चढ्न लागेको, सिङ्गल सिङ्गल, म र बाबु। अनि बाबु चाहिँ भित्र हेलमेट र मेरो ब्याग राख्न गइसकेको छ। अब म चाहिँ यहाँ रेडी हुन लागेको। मलाई अर्को दिनु न, अर्को अलिक न्यू, यो रेडवाला न्यू दिनु न। हो, त्यो पनि होला, येल्लो भए पनि हुन्छ। अनि अब म चाहिँ रेडी हुन लागेको। यो चाहिँ मेरो ब्याग, मोबाइल राख्ने ब्याग। लागि पनि राख्नु पर्यो नि त। ठोक्यो त, ठोक्यो। के हुन्छ त?
के भन्दा?
कस्तो डर लाग्यो। मैले चाहिँ फर्स्ट टाइम चढेको यो डुङ्गा। के भन्छ यसलाई?
सर्फिङ बोट भन्छ कि के भन्छ? Surfing boat.
Something के भन्छ, I don't know है। अनि मलाई त कस्तो डर लाग्यो, तर अहिले चाहिँ अलिकति कम्फोर्टेबल फिल, अनि मेरो डर पनि अलिकति कम भयो।
उतातिर जानुपर्छ क्या।
तर त्यहाँ मेरो भिडियो कस्तो आएको छ मलाई थाहा छैन, प्लास्टिक भित्र राखेर खिचिरहेको। हाम्रो त उता उता बगेर लगिरहेछ।
निकालेर खिचौँ त।
हामी छामा छोरा चाहिँ सर्फिङ बोट समथिङ के भन्छ थाहा छैन। मैले चाहिँ फर्स्ट टाइम चढेको, कस्तो डर लागेको थियो अघि चाहिँ, तर अहिले चाहिँ डर लागेको छैन। अनि अहिले चाहिँ मलाई कस्तो रमाइलो भइरहेको छ। र यति बेला ठ्याक्कै मेरो एउटा दुईवटा, धेरै होइन, एक दुई तिनवटा जति साथी साथमा भए भए कस्तो रमाइलो हुन्थ्यो। त्यो साथीको भन्ने कुरा त अब है, मेरो नजिक नजिकको साथी, जो मेरो साथी हो, उनीहरू नै हो भन्ने थाहा हुन्छ। र यति धेरै मिस गरिरहेको छु मैले। म यहाँ बोट गरिरहँदाखेरि चाहिँ तिमीहरूको धेरै याद आइरहेको छ मेरो प्यारीहरू। अरू त को हुनु र, त्यो प्रेरणालाई मिस गरेर होला नि। अनि अर्को एउटा प्यारी प्यारी प्यारा साथीहरू है। हामी त उता पो गएको।
यता यता फर्काउनु। Look at the view.
मलाई रिल्समा एउटा है, एउटा। तिम्रो अनुहार नै देखाउ न।
मलाई लाज लाग्छ कि।
फोटो खिच है, भिडियो बनाएको।
भिडियो बना।
रिल्सको लागि हो। ल है, हामी चाहिँ यहाँ डुङ्गा चढिसकेर अब कता घुम्न जान्छ, के हो त्यो चाहिँ थाहा भएन। भाइले चाहिँ भित्र हेलमेट लिन गएको छ भाइ चाहिँ। अनि म चाहिँ यहाँ बसेर हेरिरहेको छु। हजुरहरूले पनि देख्न सक्नुहुनेछ कति रमाइलो। तर आज मौसम अलिअलि खराब खराब होला जस्तो चाहिँ लाग्यो, त्यस कारणले गर्दा म उतै चाहिँ पुगेन है।